नमस्कार, गुड इभिनिङ। कालेबुङका सम्पूर्ण पत्रकार साथीहरू, आज बेलुकी अबेरै भए तापनि हामीले पश्चिम बङ्गाल विधानसभा 2026 कालेबुङबाट हाम्रा प्रार्थी श्रीमान रुदेन सादा लेप्चाजीको पक्षमा भागोप्रम कालेबुङ जिल्ला समितिले उहाँको पक्षमा यो प्रतिबद्धताका बुँदाहरू अथवा घोषणापत्र रिलिज गर्ने काम गऱ्यौँ। यसको अलिक डिटेलिङमा जानुभन्दा अगाडि एक दुई कुरा भन्न माग्छौँ हामी। यसरी आज जुन चाहिँ प्रतिबद्धता पत्र हामीले यो सार्वजनिकीकरण गरिरहँदाखेरि एउटा कुरा के हामीले भुल्नुहुन्न भन्दाखेरि 2021 सालमा पछिल्लो 5 वर्षमा पनि यही पार्टी कार्यालयबाट हामीले हाम्रै पार्टीका अहिलेकै उम्मेदवार भनौँ प्रार्थी श्रीमान रुदेन सादा लेप्चाजीलाई हामीले चुनावमा पठाउँदा पार्टी पक्षबाट त्यति बेला हामीले धेरैवटा प्रतिबद्धताहरू कालेबुङको जनता सामु जाहेर गरेका थियौँ। अब एउटा प्रार्थी अथवा पार्टीको उम्मेदवार जब कुनै पनि इलेक्सनमा जान्छ भने उसले पछिल्लो कालमा गरेका कामहरू, उसको विकासको एजेन्डाहरू के कस्तो रहे, उसले के कति त्यो कामहरू फुलफिल गर्न सके अथवा डेलिभर गर्न सक्यो, त्यसको लेखाजोखा भइसकेपछि मात्रै हामीले पार्टीले आफ्नो उम्मेदवार खडा गर्ने हो। र सोही परिप्रेक्ष्यमा पार्टीभित्र पनि, अझै पार्टीभित्रभन्दा पनि पार्टी बाहिर विभिन्न तब्का, तह अनि स्तरका मानिसहरूले वान्स अगेन रुदेन सादा लेप्चा भनिरहँदाखेरि पछिल्लो 5 वर्षमा रुदेन सादा लेप्चाजीले गरेको कामकै आधारमा त्यो कामको धरातल टेकेर उहाँले यो भर्याङको उपलब्धि चढ्नु भएको। तपाईँलाई स्मरण होस् पत्रकार साथीहरू, 2021 सालमा पश्चिम बङ्गाल विधानसभामा रुदेन सादा लेप्चाजी विधायकको रूपमा गइसकेपछि त्यही समय वनबस्तीको पर्जापट्टाको समस्यालाई लिएर उहाँले कुरा राख्नुभयो। 2021 सालमा अध्यादेश पनि राज्य सरकारको क्याबिनेटबाट पारित भएर प्रकाशमा आइसकेको। 2023 सालमा पश्चिम बङ्गालको राज्य क्याबिनेटबाट कालेबुङका डिआई अनि डेभलपमेन्ट एरियाका, डिआई फन्ड एरियाका मानिसहरूको पर्जापट्टाको मालिकाना अधिकारको लागि 2023मा अध्यादेश पनि जारी भइसकेको। अझ एउटा कुरा भनिदिउँ, सबैभन्दा ठुलो उपलब्धि विधायक रुदेन सादा लेप्चाजीको 2002 सालमा पहाडमा ठप्प भएको पञ्चायती व्यवस्थालाई उहाँले फर्काएर ल्याउने काम गर्नुभयो। 200देखि 300 किलोमिटर ग्रामीण क्षेत्रमा बाटोहरू उहाँले कनेक्टिभिटी गर्नुभयो, जो कालेबुङको निम्ति एउटा ऐतिहासिक अनि अभूतपूर्व पहलहरू थियो। शिक्षा, स्वास्थ्य केन्द्रहरूको निर्माण अनि साधारण मानिसको जीवन स्तर उकास्नुको निम्ति उहाँले जे जे पहल अनि पैरवी गर्नुभयो, कालेबुङ क्षेत्रलाई रिप्रेजेन्ट गरेर त्यसको लेखाजोखा तपाईँहरूको सामु छ। र 80देखि 90% पछिल्लो 5 वर्षको कार्यकालमा उहाँले काम गरिसक्नु भएको छ। रहेको पोलिसी मेकिङको 10देखि 20% कुराहरू यस बखत हामीले यो घोषणापत्रमा समावेश गरेका छौँ। अनि यो घोषणापत्र बनिँदाखेरि हाम्रो जिल्ला समितिको चुनाव समिति जो छ, चुनाव समितिभित्र हाम्रो एउटा मेनिफेस्टो टिम गठन गरिएको थियो। त्यो मेनिफेस्टो टिमले व्यक्तिगत रूपमा, समष्टिगत हिसाबमा कालेबुङको प्रत्येक गाउँ, इलाका, क्षेत्र, प्रत्येक तह तब्काका मानिसहरूलाई भेटेर के चियाबारी, के सिन्कोनाबारी, के डिआई डेभलपमेन्ट एरिया, के चालक, के मजदुर, हरेक तह तब्काको आफ्नो आफ्नो समस्या अनि आवश्यकतालाई उठाएर हामीले उहाँहरूको माग अनि प्रतिबद्धतालाई यसमा हामीले गाभ्ने भरपुर प्रयास अनि पहल गरेका छौँ। अब जिस्टको रूपमा म तपाईँहरूलाई सरसर्ती यसपालि हामीले जुन चाहिँ प्रतिबद्धता पत्र आज यहाँ हामीले सार्वजनिकीकरण गऱ्यौँ, त्यसमा गाभिएका प्रमुख बुँदाहरूमा कालेबुङ क्षेत्रको जमिनको मालिकाना अनि भूमि अधिकार, जसमा वनबस्ती, डिआई अनि डिआई फन्ड एरिया अनि चियाबारी अनि सिन्कोनावासीहरूको वर्षौँदेखिको भूमिको मालिकाना अधिकार, पर्जापट्टाको अधिकार, न्यूनतम ज्यालाको अधिकार अनि सिन्कोना बगानहरूमा वर्षौँदेखि ठप्प रहेको पदोन्नति अनि उहाँहरूको जीवन स्तर उकास्ने अनि चियाबारी साथै सिन्कोनावासीहरूलाई पर्यटनको दिशामा पनि हामीले अग्रगामी हिसाबमा काम गर्नुपर्छ भनेर ती चियाबारी सिन्कोनावासीहरूलाई, बारीहरूलाई सुन्दरीकरण गर्ने योजना पनि हामीले यसमा गाभेका छौँ। अब कालेबुङ जिल्ला गठन भइसकेपछि जब प्रशासनको हिसाबमा जनतालाई प्रशासनको नजिक ल्याउनुको लागि सहरीकरण मात्र होइन, सहरमा डिएम कार्यालय, एसडिओ कार्यालय, बिडिओ कार्यालय मात्र होइन, र कालेबुङ जिल्ला गठन भइसकेपछि पनि जुन चाहिँ प्रशासनको विभाजन अहिलेसम्म धेरथोर चलिरहेको छ, त्यसलाई हामीले पार्टीले प्रमुख रूपमा लिएर अब कालेबुङ खण्ड 1लाई दुईवटा खण्ड बनाउनुपर्छ भन्ने हामीले यहाँ पहल गरेका छौँ, त्यो माग मुद्दा हालेका छौँ। प्रशासनिक सेवा सुविधाको निम्ति अनि सहज निष्पादनको निम्ति कालेबुङ जिल्ला अन्तर्गत गोरुबथान खण्डलाई हामी महकुमाको स्तरमा अपग्रेड भएको अथवा बढोत्तरी गरिन्छ भनेर हामीले यो माग पहल राखेका छौँ। कालेबुङ जिल्ला अस्पताललाई पूर्ण जिल्ला अस्पतालको रूपमा विभिन्न सेवा अनि संसाधनहरू जडित अस्पतालको रूपमा विकसित गर्नुपर्छ भन्ने हाम्रो पहल हुनेछ। साथै बारम्बार एउटा समस्या अथवा जनगुनासो के रहन्छ भने खालि समतलकाहरूले, मधेसकाहरूले नर्सिङ कोटामा प्रचुर रूपमा उहाँहरूले स्थान पाएको, तर हाम्रै पहाडका छोरी चेलीहरूले स्थान नपाएको भन्ने मानिसहरूको आम गुनासो र त्यसलाई हामीले मध्यनजर राखेर पहाडमा पढ्दै गरेका कालेबुङ क्षेत्रभित्रका हाम्रा छोरी चेलीहरूले स्पेसल रिजर्भेसन अथवा स्पेसल कोटा कालेबुङ जिल्ला नर्सिङ ट्रेनिङ इन्स्टिट्युटमा पाउनुपर्छ भन्ने हाम्रो यो प्रमुख प्रतिबद्धताको माग पनि रहेको छ। अब कालेबुङ तपाईँको सहरभित्रै सबभन्दा ठुलो समस्या ट्राफिक व्यवस्थापनको, जामको, हामी प्रत्येकले भोगिरहेको समस्या हो। त्यो बढ्दो सवारी साधनको चापलाई, त्यो जामको समस्यालाई हामीले अब व्यष्टि सहरलाई व्यवस्थापन गर्नुको निम्ति बहुउद्देश्य स्ट्यान्ड, पार्किङ प्लाजा हामीले जग्गा जग्गामा यसलाई निर्माण गर्ने हाम्रो यो पहल रहन्छ। धेरैपल्ट विवादास्पद रहेको, तर आज हामीले खुलेरै भन्नुपर्छ, कालेबुङ 11 माइलको जुन शहीद पार्कको घरिघरि कुरा आउँछ, त्यसलाई हामीले स्ट्यान्ड लिएर पार्टीले आँटै लिएर त्यो शहीद पार्कलाई पनि हामीले सही हिसाबमा व्यवस्थापन गरेर शहीद पार्कलाई पनि सम्मानस्वरूप शहीदहरूको जुन चाहिँ बलिदान छ, जुन चाहिँ त्याग छ, उत्सर्ग छ, उहाँहरूलाई त्याग, बलिदान र परिवारप्रति हाम्रो संवेदनालाई कायम राख्दै असल ढङ्गमा शहीद वेदी निर्माण सँगसँगै उक्त क्षेत्रमा हामीले बहुउद्देश्यीय पार्किङ प्लाजाको पनि निर्माण गर्ने हाम्रो यो पहल हुनेछ। त्यो सँगसँगै थुप्रै अब यो कालिम्पोङ ढल निकासी व्यवस्था म्युनिसिपालिटी नगरपालिका क्षेत्रभित्र र कालिम्पोङमा जुन तारहरूको जडान हामीले हेर्छौँ अव्यवस्थित हिसाबले छ, त्यो विद्युत व्यवस्थालाई पनि हामीले भूमिगत हिसाबमा त्यसलाई हामीले सञ्चालन गर्ने पनि सोचेको छौँ। अब कालिम्पोङको मेला ग्राउन्ड जो कालिम्पोङको मानिसहरूको मुटु हो, खालि खेलप्रेमीको मात्र होइन, त सम्पूर्ण कालेबुङवासीहरूको सांस्कृतिक, धार्मिक र कल्चरल्ली हामी एकजुट हुने धेरै पर्वहरू हामीले मनाउने एउटा हाम्रो थलो हो, ऐतिहासिक थलो हो। त्यसलाई हामीले विभिन्न पूर्वाधारयुक्त विकास गर्ने अनि रात्रि समयमा पनि त्यहाँ हामीले ठुलो एउटा स्तरको हामीले गेम पनि त्यहाँ कन्डक्ट गर्नु सक्छौँ, जसको लागि फ्लड लाइट व्यवस्था जडित स्टेडियमको पनि हामीले निर्माण गर्ने त्यो हाम्रो पहल हुनेछ। अब कालेबुङ जिल्लालाई जिल्ला गठन भइसकेपछि पनि आउनुपर्ने धेरैवटा सरकारी कार्यालयहरू क्षमताशील जिल्लाको रूपमा धेरैवटा सरकारी कार्यालय, प्रशासनिक सेवा सुविधाहरू जो अदापि अड्किएर रहेको अवस्थामा छ, जसलाई राज्य सरकारसँग लबी लगाएर लियाजो राखेर काम गर्नुपर्ने हुन्छ। अनि कालेबुङ जिल्लाले एज अ जिल्लाको हिसाबमा रूपमा पाउनुपर्ने विविध संसाधनहरू, प्रशासनिक सेवा अनि क्षमताहरू त्यसलाई लिएर हामी पूर्ण जिल्लाको निर्माणको दिशामा पनि हामी काम गर्नेछौँ। कालेबुङ जिल्लालाई पर्यटन मैत्री जिल्ला बनाउने हाम्रो पहल हुनेछ। अनि रोजगारीको विषयमा धेरै युवाहरूमा एक प्रकारको फ्रस्ट्रेसन स्थिति छ। हामी कुरा गर्छौँ कि पहाडमा रोजगार छैन, पलायनको रफ्तार दिनहुँ बढिरहेको अवस्था छ। अनि 2002 सालदेखि ठप्प रहेको पञ्चायत व्यवस्था, जसलाई रुदेन सादा लेप्चाजी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहलमा पञ्चायत त्यो विद्युत व्यवस्थालाई पनि हामीले भूमिगत हिसाबमा त्यसलाई हामीले सञ्चालन गर्ने पनि सोचेको छौँ। कालिम्पोङको मेला ग्राउन्ड जो कालिम्पोङको मानिसहरूको मुटु हो, खालि खेलप्रेमीको मात्र होइन, त सम्पूर्ण कालेबुङवासीहरूको सांस्कृतिक, धार्मिक र कल्चरल्ली हामी एकजुट हुने धेरै पर्वहरू हामीले मनाउने एउटा हाम्रो थलो हो, ऐतिहासिक थलो हो। त्यसलाई हामीले विभिन्न पूर्वाधारयुक्त विकास गर्ने अनि रात्रि समयमा पनि त्यहाँ हामीले ठुलो एउटा स्तरको हामीले गेम पनि त्यहाँ कन्डक्ट गर्नु सक्छौँ, जसको लागि फ्लड लाइट व्यवस्था जडित स्टेडियमको पनि हामीले निर्माण गर्ने त्यो हाम्रो पहल हुनेछ। अब कालेबुङ जिल्लालाई जिल्ला गठन भइसकेपछि पनि आउनुपर्ने धेरैवटा सरकारी कार्यालयहरू क्षमताशील जिल्लाको रूपमा धेरैवटा सरकारी कार्यालय, प्रशासनिक सेवा सुविधाहरू जो अदापि अड्किएर रहेको अवस्थामा छ, जसलाई राज्य सरकारसँग लबी लगाएर लियाजो राखेर काम गर्नुपर्ने हुन्छ। अनि कालेबुङ जिल्लाले एज अ जिल्लाको हिसाबमा रूपमा पाउनुपर्ने विविध संसाधनहरू, प्रशासनिक सेवा अनि क्षमताहरू, त्यसलाई लिएर हामी पूर्ण जिल्लाको निर्माणको दिशामा पनि हामी काम गर्नेछौँ। कालेबुङ जिल्लालाई पर्यटन मैत्री जिल्ला बनाउने हाम्रो पहल हुनेछ। अनि रोजगारीको विषयमा धेरै युवाहरूमा एक प्रकारको फ्रस्ट्रेसन स्थिति छ। हामी कुरा गर्छौँ कि पहाडमा रोजगार छैन, पलायनको रफ्तार दिनहुँ बढिरहेको अवस्था छ। अनि 2002 सालदेखि ठप्प रहेको पञ्चायत व्यवस्था, जसलाई रुदेन सादा लेप्चाजी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहलमा पञ्चायत व्यवस्था हामीले सुरु गऱ्यौँ पहाडमा। अनि अहिले पनि सम्पूर्ण पहाडमा प्रत्येक ग्राम पञ्चायतमा 550 भन्दा बढी विभिन्न पदहरू रिक्त रहेको छ। ती रिक्त पदहरूमा हाम्रै स्थानीय युवा युवतीहरूलाई जो पढेर अध्ययन गरेर बसेका छन्, उनीहरूलाई पनि ती पञ्चायतको रिक्त पदहरूमा रिक्त पदहरूलाई अनुमोदन गरेर स्थानीय युवाहरूलाई, शिक्षित युवाहरूलाई ती पदहरूमा हामीले नियुक्ति गर्ने पहल गर्नेछौँ। ग्रामीण पुस्तकालयहरू, सरकारी पुस्तकालयहरू र धेरैवटा जिटिए अन्तर्गतकै कालेबुङभित्रका सरकारी कार्यालयहरू जहाँ धेरैवटा रिक्त पदहरू छन्, ती रिक्त पदहरूलाई पनि नियुक्तिको लागि हामीले विशेष गरी युवाहरूको रोजगारको लागि पहल गर्नेछौँ। अनि शिक्षाको क्षेत्रमा तपाईँले विशेष कुराकानी गर्नुपर्दाखेरि विभिन्न माध्यमिक, उच्च माध्यमिक विद्यालयहरूमा शिक्षक शिक्षिकाहरूको रेगुलराइजेसन र विभिन्न रिक्त पदहरूमा पद अनुमोदन गरिनेछ र प्राथमिक शिक्षण प्रशिक्षण संस्थानलाई स्तर उन्नति गरी जिल्ला शिक्षण प्रशिक्षण संस्थान, जसलाई हामी डायट भन्छौँ, उसको स्थापना गरिनेछ, जसमार्फत शिक्षक शिक्षिकाहरूलाई स्थानीय स्तरमै आधुनिक र उच्च स्तरीय प्रशिक्षण उपलब्ध गराइनेछ। त्यसको साथै सिन्जी, निम्बोङ र जलढकालाई प्राइमरी सर्कलको रूपमा हामीले पहल गर्नेछौँ। अनि डिस्ट्रिक्ट स्कुल बोर्डलाई पूर्ण वित्तीय साथै विविध प्रशासनिक क्षमता सम्पन्न बोर्ड पनि बनाउने हामी पहल गर्नेछौँ। अनि कालेबुङ जिल्लाका मजदुर युनियनहरू सम्बन्धी, जसमा उहाँहरूलाई एक वर्षको अवधिभित्र हामी एउटा एम्बुलेन्सको व्यवस्था गर्नेछौँ। स्थानीय सरकारी विभागका कामहरूमा विशेष गरी स्थानीय मजदुरहरूलाई नै प्राथमिकता दिइनेछ र पहिले प्रदान गरिँदै आएका सरकारी सुविधाहरू पुनः उपलब्ध गराउन हामी पर्याप्त प्रयास गर्नेछौँ। त्यो सँगसँगै हामीले टिस्टा बाढ पीडित जो बारम्बार कुराहरू आउने गर्छ, टिस्टा बाढ पीडितलाई जो एनएचपिसीको मार्फत उचित अथवा न्यायोचित क्षतिपूर्तिको अदाफी माग छ, त्यसलाई पनि हामीले सम्बोधन गर्दै टिस्टा बाढ पीडितलाई उचित अथवा न्यायोचित क्षतिपूर्तिको निम्ति एनएचपिसीसँग हामी बात गरेर उहाँहरूलाई न्यायोचित क्षतिपूर्तिको लागि पहल गर्नेछौँ। नेपाली भाषा, साहित्य र विभिन्न कलाहरूमाथि काम गर्दै गरेका कालेबुङमा विभिन्न सङ्घ संस्थाहरूलाई हामी सहयोग सहकारिता हाम्रो पक्षबाट रहनेछ। यी यस्ता विषयहरू हामीले आजको यो घोषणापत्रमा राखेका छौँ भने अन्य छुटेका विषयहरूमा कालेबुङ जिल्ला अन्तर्गत सुदूरवर्ती झोलुङ क्षेत्रमा स्थानीय विद्यार्थीहरूको उच्च शिक्षा सहजताका निम्ति जेनरल डिग्री कलेजको स्थापनाको निम्ति पहल गरिनेछ। कालेबुङमा शिक्षकहरूलाई जिल्लाभित्रै गुणस्तरीय तालिम हासिल गर्नका निम्ति बिएड कलेजको स्थापना अनि कानुन कलेज, ल कलेजको स्थापनाका निम्ति पहल गरिनेछ। र यस्ता हाम्रा कालेबुङभित्रको पूर्वाधार विकासको कुराहरू र पोलिसी मेकिङका कुराहरू, नीतिगत कुराहरू छन्, जसलाई हामी आशा गर्छौँ, विश्वास पनि गर्छौँ, किनभने अहिले कालेबुङमा रुदेन सादा लेप्चाजीको जुन चाहिँ क्रेज छ अनि जुन आम मानिसमा, युवा पुस्तामा अनि हाम्रा पुराना पुस्ताहरूमा रुदेन सादा लेप्चाजीलाई जुलेर जुन चाहिँ एउटा पोजिटिभ विचार, भाइब छ, हाम्रा प्रार्थीले अवश्य पनि यसपालि पहिलेको तुलनामा धेरै मार्जिनमा हामी कालेबुङ विधानसभा क्षेत्रमा जित्नेछौँ। अनि त्यो जितपछि हामीले जुन जुन चिजहरूमा प्रायोरिटी बेसमा पहिले पनि काम गऱ्यौँ पछिल्लो 5 वर्षको कार्यकालमा, अनि यो जुन चाहिँ हाम्रो प्रतिबद्धता पत्र छ, जितेको भोलिपल्ट डे वानदेखि नै हाम्रो प्रार्थीले यसमाथि आफ्नो क्रिएटिभिटी र आफ्नो क्षमता लगाएर उहाँले काम गर्नुहुनेछ।